नमस्ते, good morning, welcome back to my YouTube channel new video। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामीहरू पनि सन्चै आरामै छौँ। अहिले चाहिँ नुहाइधुवाइ गरेर आइसकेमा चाहिँ बिहान एकदम चिसो ठन्डी हुन्छ, एकदमै चिसो बढिरहेको छ यतातिर है त। हजुरहरूलाई एकैछिन म बाहिर मन्दिर देखाउँछु, सबैजनाले दर्शन गर्नुहोस् यी मन्दिरको। अहिले चाहिँ म अब तरकारीहरू बनाएर सबै गरेर नुहाइधुवाइ गरेर गइसकेँ। तरकारीहरू बनाएर नुहाइधुवाइ गरेर के कुरा गरेको होला मैले होइन, तरकारीहरू बनाएर राखेर आएको। अब चाहिँ जान्छु, रोटी हाल्छु। मेरो हस्बेन्डको पनि आइसक्नुभयो, हस्बेन्ड पनि नुहाउन जानुभएको छ। आज चाहिँ फर्स्ट टाइम मैले पनि तातो पानी लगाएर नुहाएको कि साथीहरू, चिसो छ नि त, त्यही भएर हिजो अस्ति त तातो पानीले नै चिसो पानीले नुहाउँथेँ। यो सोडाको पाउडर भित्र राख्नु होला है, राख्नु क्या यतिनै छ, झिझो नगर नि त मलाई भन्नु। ल है त, अब चाहिँ रोटीहरू हाल्नु पऱ्यो। ऊ यहाँनिर परेवाहरू आएर चारो खाँदै थिए। अब म गएपछि कता जान्छन् कता जान्छन्, चिसो छ, जानु पऱ्यो, रोटी हाल्नु पऱ्यो छिटो छिटो। हामीहरूको बिहानको सुरुवात यस्तै हो, डेली भ्लगमा हजुरहरूलाई थाहा नै छ साथीहरू, त्यही भएर यसरी नै सुरुवात हुँदैछ। म चाहिँ अब रोटी हाल्ने तर्खरमा छु, ढिला नगरेरै। यहाँनिर भाँडाहरू पनि छ, अब पछि पानी आएपछि भाँडाहरू भर्नु पर्यो, पानी भर्नु पर्यो, अनि काम यत्तिकै हुन्छ। म चाहिँ दरबारमा इन्ट्री गरिसकेँ है त, चिसो छ भनेर अब चाहिँ हस्बेन्डको यो बाटली भरिदिन्छु, अनि त्यसपछि चाहिँ म रोटी हाल्नतिर लाग्छु। यहाँनिर बुवाले दुध ल्याएर आइसक्नुभयो, मम्मीले दुध लगाइसक्नुभयो। यो चाहिँ आज तरकारीमा चनाको गेडाको रस बनाएको छ है त। ढिला नगरौँ, हस्बेन्डलाई ढिला हुन्छ, जहिले पनि म हतार हतारले खाना खाएर जानुपर्छ भन्नुहुन्छ। अब चाहिँ म चाँडो चाँडो रोटी हाल्नतिर लाग्छु। ओके साथीहरू, रोटीहरू हालेर सबै गरेर आइसकेँ। म चाहिँ यता बेबीलाई खेलाउँदैछु। अब मम्मी हजुरआमा नास्ता गर्दै हुनुहुन्छ। अब म पनि जानु पर्यो नास्ता खानको लागि, घाम लागिरहेछ। यतातिर लुगाहरू सुकाएको छ। बिहान चाँडै नुहाइधुवाइ गरेर हामीहरूले आज शनिबार, हाम्रो घरमा सधैँ नारियल फोड्छौँ शनिबारको दिन, त्यही भएर अहिले बुवाले नारियल फोडेर अनि मन्दिरमा पाए पढ्न जानुभएको छ। ऊ यो मन्दिर हाम्रो घर नजिकैको मन्दिर, हजुरहरूलाई मैले देखाइरहेको हुन्छु नि त सधैँ। ऊ मन्दिरमा जानुभएको छ दर्शन गर्नको लागि। डेली दर्शन नगरेर बुवाले खाना खानु हुँदैन, नास्ता गर्नु हुँदैन, त्यही भएर है त साथीहरू हेर्नुहोस् न, बेबीले मलाई चस्मा लगाएको के पनि राम्रै मान्दैन कि क्या हो खै, यस्तो यस्तो गरिरहेको हुन्छ सधैँ। फुटालिहाल्यो आफ्नो ड्याडीको चस्मा, फुटालिहाल्यो, फुटाल फुटाल, मलाई केही पनि छैन, तिम्रो ड्याडीको चस्मा हो। अब म चाहिँ नास्ता गर्न जानु पर्यो है त साथीहरू। यसले चाहिँ आफ्नो ड्याडीको चस्मा लगायो भनेर मसँग झगडा गरेको गरे गरिरहेछ, म पनि योसँग झगडा गर्छु गर्छु अब है त। ल है त बाबा, जानु पर्यो हामी नास्ता खान। अब उता बुवा आउनुभयो, अब यसलाई प्रसाद दिनुहुन्छ, हामी खान्छौँ प्रसाद, अनि त्यसपछि नास्ता खान्छौँ है त। हेर्नुहोस् हजुर बुवा आउनुभयो भनेर हेरेको हेरै छ। देख्नुभयो साथीहरू, खायो यसले प्रसाद। अब म पनि खाने हो। उता गएर मेरो हातमा मोबाइल, एक हातमा बेबी, त्यही भएर है त पेडा खायो बेबीले, पेडा सँगसँगै माया पनि पायो। अब हामीहरू नास्ता खान्छौँ, त्यसपछि हजुरहरूलाई देखाउने नै छौँ है त। सबैजनाले खाना खाएर सक्यौँ, दिउँसोको खानाहरू बनाएर राखेर बुवा बजारदेखि आउनुभयो, अनि त्यही भएर हामीहरूले खाना खायौँ। अगाडि मम्मी बुवा हजुरआमा सबैले खाना खानुभयो, अनि त्यसपछि बुवा चाहिँ बेबीलाई हेर्न जानुभयो। त्यसपछि मैले खाएँ, अहिले भाँडाहरू धोएँ, मम्मीले साग टिप्नुभयो, हजुरआमाले अनुहार दाडिम छोल्नुभयो, अनि त्यो पनि दाडिम खायौँ। बुवाले अमला ल्याएर आउनुभएको थियो, अमलामा नुन खुर्सानी जिरा हालेर थिचेर खाएपछि एकदम मिठो लाग्छ कि। मम्मी त्यो थिच्दै हुनुहुन्छ, म चाहिँ यतातिर भिडियो बनाउनुको लागि आएँ अहिले चाहिँ। यस्तै साथीहरू, आज चाहिँ मैले बिहानदेखि नै हेर्नुहोस् न यो ज्याकेट स्वेटरै खोलेको छैन, यस्तो चिसो लाग्छ मलाई चिसो महिनामा। गर्मी महिनामा त एकदमै गर्मी हुन्छ मलाई, त्यही भएर म चाहिँ चिसो महिना एकदमै राम्रो इन्जोय गर्छु। गर्मी महिना चाहिँ मलाई मन पर्दैन, अनि त्यो पानीको महिना पनि मन पर्दैन। के गर्ने अब, मन पर्दैन भनेर त्यो महिनाहरूलाई नआउन दिनु पनि भएन।
अघि नै मेरो लागि त्यो सिजन नआऊ भन्दा पनि हुने हो र होइन नि। अलरेडी बाह्रै मासे हरेक सिजनलाई इन्जोय गर्नुपर्छ, हरेक सिजनमा हरेक वसन्त ऋतुमा रमाइलो गर्दै हिँड्नुपर्छ। ऊ त्यहाँनिर घाम लागेको हुनाले कस्तो राम्रो चिटिक्क देखिरहेको छ, एकदम क्लियर। हेर्नु न, हाम्रो घरतिरको घामहरू गइसक्यो, उतातिर मात्रै अलिकता छ घाम। यस्तै हो साथीहरू, सबैजना हेर्दै गर्नुहोस् अमृता ढकाल युट्युब च्यानललाई। सबैजनाको साथ सपोर्ट सधैँ यस्तै गरी पाइरहँ भन्दै अब चाहिँ बुवा पेपर पनि पढ्नुहुन्छ। बुवा चाहिँ बेबीको गोठा लाग्नु भएको छ अहिले चाहिँ। म चाहिँ अब खाना खाएन भनेर आएँ, बेबीलाई हेर्नुभयो बुवाले, त्यही भएर अब चाहिँ म बेबीसँग पनि जान्छु। मम्मीले भन्नुभयो अब एकैछिन जाली पख अम्ला थिच्छु म अम्ला थिचेर खाएर जा भन्नुभयो। अनि त्यही भएर म चाहिँ अम्ला थिचेर खाना खाएर जाने हो। मोबाइलमा चार्जिङ पनि थिएन बिहानदेखि, अहिले चार्जिङ लगाएँ। हस्बेन्डको पनि फोन आएको छ यसमा, अनि उहाँलाई पनि फोन गर्छु एकैछिन अहिले, खाना खानुभयो कि भएन भनेर। त्यस्तै हो, आज चाहिँ घरतिरबाट माथितिरबाट फोन आएको छैन। बहिनी त आइहाली। अब हिजो चाहिँ काठमाडौँ बहिनीसँग कुराकानी भइरहेको थियो, ठिकै छ खबर भन्न लागेको थिएँ। यस्तै हो, घरतिर हजुरआमालाई कस्तो भयो के भयो केही पनि खबर पाएको छैन। मामा हिजो पुगिसक्नुभयो कि क्या जस्तो लागिरहेछ मलाई। यस्तै हो साथीहरू हामीहरूको दिनचर्या। अब चाहिँ आद्रिकको बर्थडे आउँदैछ नजिक, भेरी भेरी एक्साइटेड छु म चाहिँ, एकदमै एक्साइटेड छु। तर पनि क्या मलाई किन पो त्यसलाई सम्झिँदाखेरि रुन आउँछ आद्रिकलाई, मेरो बेटालाई। चुप लाग्छु, हेर्छु हेर्छु हेर्छु, बिहान उसको अनुहार नहेरेन। तर म कहिलेकाहीँ त्योसँग कुराकानी गर्दा गर्दै गर्दा गर्दै मलाई माया लाग्छ, अनि म आफै इमोसन हुन्छु कि हरेक दिन हरेक दिन, एक दिन मात्र होइन कि यति अट्याचमेन्ट कसरी भएँ, त्यो दुःखले भोगेको हुनाले होला सायद लाग्छ मलाई। त्यही भएर घरिघरि के सम्झिरहने उही दिनहरू, अब चाहिँ खुसीका दिनहरू र राम्रो दिनहरू मात्रै सम्झिने कोसिस गर्दै, आफूलाई चेन्ज गर्दै, आफूलाई अलि बलियो र साह्रो मन बनाउँदै हिँड्नुपर्छ। अब चाहिँ म खाना बुवा आइसक्नुभयो साथीहरू, म चाहिँ जानुमै है। मम्मीले अमला लिएर आउनुभयो है, यति धेरै मलाई मात्रै नाइ लैजानु न भाइ। बुवा आउनुभयो, म चाहिँ अमला लिएर उतै खान्छु।
मैले उब्रान कटकट खाएँ नि बिछाना
ए जानु, म चाहिँ जान लागेको है त। बेबी अब सुतेको छ। आज यो अमला स्पेसल है साथीहरू, सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूकै छोरी चेली सबैजनाको भनौँ यस्तै सधैँ माया साथ सपोर्ट पाइरहँ हजुरहरूबाट। हेरौँ कस्तो हुन्छ के हुन्छ। अब चाहिँ भोलि नै पर्सि बुवा पनि जानुहुन्छ मेरो नन्दलाई लिनको लागि है त साथीहरू। यति भन्दै मेरो चाहिँ हिन्दीको भ्लग कस्तो छ, कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्नु नभुल्नु होला। सधैँ हजुरहरूलाई यस्तै इन्टरटेनमेन्टको भिडियोहरू लिएर आउने नै छु। तबसम्मका लागि अहिलेलाई यति नै, भोलि भेटौँला। सबैजनालाई म डेली भ्लग हाल्ने गर्छु। अब चाहिँ म हिन्दी पनि हाल्छु, नेपाली पनि हाल्छु, दुइटै हाल्छु है त। लभ you so much, यति धेरै साथ सपोर्ट दिनुभयो यति छोटो समयमा भन्दै आजलाई यति नै। सबैजनाले आफ्नो बालबच्चाको धेरै केयर गर्नुहोला, किनकि अहिले एकदमै चिसो बढिरहेछ, निमोनिया हुने चान्स हुन्छ। पुरै प्याक गरेर राख्नुहोस्, बिहानको घाममा तताउनुहोस्, सेकाउनुहोस् बच्चाहरूलाई, भिटामिन डीको कमी हुँदैन, एकदमै राम्रो हुन्छ। हामीहरूले पनि त्यो गरिरहेछौँ है त साथीहरू। ल आजलाई यति नै, भोलि भेटौँला। Let's go, bye, love you so much हजुरहरूको सामु हजुरहरूलाई। ल ओके, भोलि भेटौँला। अमला खानु पऱ्यो है त, मुखबाट पानी आइसक्यो। अमला अमलाले मुख मात्रै छ, के भन्छ नि गीतहरू। एकदम मिठो लाग्छ यस्तो खाएपछि। अमला एकदम स्वास्थ्यका लागि फाइदा हुन्छ। सबैजनाले खाने गर्नुहोस् दिनमा 1-2 दाना। ओके, ल bye, love you so much, bye, भोलि भेटौँला। हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel new video. आप लोग सभी का स्वागत है हमारा YouTube channel live. No Baba, live नहीं है, ये लाइव नहीं है। यूट्यूब चैनल में आप लोग सभी का स्वागत है। हम मामा बेटा इधर देखो क्या कर रहा है सुबह सुबह मॉर्निंग में। आप लोग सभी को मॉर्निंग बोलना चाहती हूँ मैं।